गाइसहरू फाइनली खेतालाई चाहिँ आइपुगेको छ र हामी आफ्नो ड्युटीतिर लाग्यो। अघि त पानी पर्ला जस्तो हुँदै थियो, फेरि अलिक गरम भयो यस्तो छ।
यो बाटो यो अल्छेको नि।
चट्टै चिप्लेर झऱ्यो चाहिँ
गाउँले के पर्छ भने जान्छ है फेरि।
दुःख छ गाउँ। हिउँ परिरहेको थियो नि गाइसहरू, बादलले छलेछ, यस्तो भइरहेछ नि त। खतरा खतरा खतरा। र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ कुलुङबोय युट्युब च्यानलमा। गाइसहरू आज चाहिँ कति दिन बाद चाहिँ घाम लाग्यो, एकदम खुसीको कुरा हो गाइसहरू। त्यही भएर म देखाउँदैछु ल आजको मौसम चाहिँ कस्तो भइरहेछ। कस्तो भइरहेछ आजको मौसम, एकदमै दामी भइरहेछ गाइसहरू। रुखपात सबै पौलिरहेछ। लास्टसम्म हेरेर साथ दिनुहोस् गाइसहरू। आज चाहिँ बिहानै तलतिर गइकन आएको किनभने अलिकति काम थियो। आज चाहिँ मेरो खेताला छ गाइसहरू, दाउरा बोक्ने चिर्ने के हुन्छ भन्छ। र गाइसहरू म चाहिँ घाँसमा जाँदैछु। दिन त राम्रो भयो भने तर धुम्म धुम्म हुँदैछ त गाइसहरू। त्यो भुटानपट्टिबाट त कालो भएर आउँदैछ त, यस्तो भइसक्यो गाइसहरू। अहिले चाहिँ घाँस काट्नु टाढो जानु पर्दैन, छेउछाउ छ। त्यो मुसो चाहिँ यहाँ अम्दिसो काट्छु गाइसहरू म। ओइ ए कहाँ हिँडिस्, कहाँ हिँडिस्? र गाइसहरू यहीँ काट्छु, छिटो छिटो काट्नुपर्छ, खेताला छ। कस्तो दामी देख्यो रुखहरू त गाइस। र गाइसहरू मैले चाहिँ भारी पुऱ्याएँ, अब लानुपर्छ है। हत्तु हुन्छ, अल्छी हुन्छ ढिन्डीले घाँस काटेको त्यो देख्दा सिमल चाहिँ सिमलको रुख गाइसहरू। गाइसहरू फाइनली खेतालाई चाहिँ आइपुगेको छ र हामी आफ्नो ड्युटीतिर लाग्यो। अघि त पानी पर्ला जस्तो हुँदै थियो, फेरि अलिक गरम भयो।
यो बाटो यो अल्छेको नि अनुहार देखाइदिइरहेको छ।
यो अल्छेको यो चङ्गेडा यस्तो छ हो
भर्खर उठेर ब्रस पक्रेर हिँड्दैछ। आऊ खाएको।
दामी गाइस। हिउँ पनि परिरहेछ कि तर बादलले पुरिरहेछ देखाइन्थ्यो कि यस्तो छ अहिले। नयाँ रोडले गर्दा चाहिँ दामी देख्छ गाइस। हत्तु हुन्छ हौ जिन्दगीमा। काम पनि के छ र, अब यो दाउरा सक्यो, अब अर्को फेरि के अरे
दाउरा चिर्नु।
अलैँची, अलैँची पनि आउन आँटिसक्यो गाइसहरू। पानी परेको परेको अन्त
अलैँचीको भ्लग छिटै आउँछ है।
अब हिउँ परिरहेको थियो नि गाइसहरू, बादलले छलेछ, यस्तो भइरहेछ अन्त।
भन्।
दाउरा चाहिँ एकदमै भारी भारी छ। यसलाई चाहिँ अब यसलाई नि एक दुई शब्द हानिदिनु पाइने।
यो दावा चाहिँ अब नभनेको पनि नसा एउटाले नसा निस्किँदैछ हो। अब यस्तो चाहिँ अब यो डोकोमा जान्छ नभनेको पनि तपाईँको 30-35 वटा। अन्त एउटाले नसा तन्काउँदैछ। अब यो 30-35 वटाले चाहिँ भएको नसा चाहिँ चुट्याउने रहेछ हो। अन्त हाम्रो साथमा हुनुहुन्छ अहिले अवल भाइ होइन, क्यामेराम्यान।
क्यामराम्यान
उहाँलाई धेरै धेरै धन्यवाद। काम नगरे पनि भतुवा क्यामेरा पक्रिरहेको छ ठगेर भए पनि होइन।
खबर यति यति खान्छ
यति खानु चाहिँ साला हरामखोर खान्छ भन्नु पाएन, त्यति साह्रो नभनौँ है, अहिले रुन्छ फेरि घरमा गएर।
यही त हो काम केटा हो, यही त हो काम।
काम त यही हो नि, काम यो होइन भनिस् भने कुटेको आएर होइन किसान,
म चाहिँ आजको यहाँ केटाहरूको सुपरभाइजर हो।
म भाइले अलिअलि पैसा दिन्छ भनेर मात्रै यसलाई माथि
होइन भने त यसलाई
मैले यतिखेर बोकिरहन्थेँ
अरू भन्।
होइन भने चाहिँ यसलाई चाहिँ होइन यहीँनिर अब चिरपटले दिनु पनि मिलेन,
दियो भने दिए दिए।
दियो भने दिए दिए हुन्छ हुनु चाहिँ।
ल यति नै हो, सक्यो त्यो कुरा।
त्यति नै हो, त्योभन्दा बेसी नभनौँ।
ल।
यस्तो अप्ठ्यारो छ गाइसहरू बाटो चाहिँ हो, लड्यो भने यस्तो भारीसँग पुग्लुकै एकदम साह्रो छ गाइसहरू बाटो चाहिँ। बाटो देखाउँदैछु ल, यस्तो खराब छ नि त।
चट्टै चिप्लेर झऱ्यो भने चाहिँ दुःख छ गाउँ बस्तीमा गाइस। सुख दुःख बिना सुख कहाँ आउँछ गाइसहरू। Tea break,
पानी दिएर चाहिँ ट्रिपेको।
जे भए नि खाँदा खायो भने त कति भइसक्यो गाइसहरू। कति चाहिँ काम गर्नु जस्तो पो लाग्छ घरिघरि, चलिदियो जस्तो नि घरिघरि घर छोडिदियो जस्तो लाग्छ गाइस।
अब बिहानको हँसिलो मुहार होइन, र अहिलेको यो जुन ओइलेको यो घामले ओइलेको प्लस यो बारीले ओइलिँदाको अनुहार चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ यो ब्लगमै तपाईँहरूले देख्नु सक्नुहुन्छ है। अब बिहान हामी पुरा हिही थियौँ, अहिले ओइले मुला जस्तो भइसक्यो।
त्यो त हो कि गाइस, अस्ति खनेको बाटो त पानीले त कस्तो बनाइदिइरहेको छ है। What is this? यसो यसो र गाइसहरू सक्न आँट्यो, अब एक बारी छ भनौँ न, कति थाक भइसक्यो भनेर देखाउँदैछु गाइस। अस्तिको पालि काटेको कुचन लगेको छैन गाइसहरू, साह्रो पऱ्यो काइँला, कस्तो दुःख।
साह्रो त भयो त हौ।
यसरी हामी चाहिँ खाजासाजा खाएर आएर फेरि यहाँ अलिकति अस्ति यो रोड खन्दाखेरि भाँचिएको रुखको चाहिँ काटसाट काटेर यो दाउरा र त्यो चिर्नु भन्छ गाइसहरू। त्यो जङ्गलबाट गएको बाटो चाहिँ ठङ्गैमा लसुर गएको छ गाइस। गाह्रो छ हौ काम पनि कति गर्नु, यो सक्यो अर्को खतरा खतरा खतरा। मैले जोन सेनाले यस्तो हानेको देखेको थिएँ त्यो कुन चाहिँ मुभीमा पो, फ्वाक फ्वाक पारेको क्या। के साह्रो डर हो म्यान। पानी औला औला हुँदैछ गाइसहरू। गाइसहरू हत्तु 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 भइसक्यो, अब त बोल्नु पनि मन लागेको, पानी आउँछ घरि रोकिन्छ। ए कम्मर दुखेर
हाम्रो चाहिँ जेठान एउटा कुरा तिमीलाई थाहा छ छैन कि,
के चाहिँ कुरा
हामी चाहिँ खच्चड हो खासमा चाहिँ। मिस्टेक भएर चाहिँ मान्छे भएर जन्मेको होइन चाहिँ खच्चडै हो होइन नि।
हो, के चाहिँ गर्नु,
यस्तो साह्रो दुखालु मान्छेले गर्छ होला।
ठिकै छ गाइस, त्यो दुःख पनि गर्नुपर्छ है। यति चिरिसक्यो गाइसहरू, छुट्टी हुने बेला बेला भयो, सुक्खाका दिन आए।
आउँथ्यो सुख दिन।
साथीको काकीको भुत्ला बट्टारे अरे गाइसहरू, त्यस्तो हान्दैछ। साह्रो छ, केटी भए नि पहिला गइदिन्थ्यो भने।
धन्न उहिले जवानीमा चाहिँ चोरेर बाउले भराको ठाउँमा लुकाएको घिउ खाएको थियो र मात्रै होइन भने अहिलेको ब्रोइलर खानेले त सक्दैन।
त्यो थाहा पाएछ गाइस। र गाइसहरू आजको दिन चाहिँ यसरी बित्यो। लास्टसम्म हेरेर साथ दिनुभयो, thank you for watching guys, love you all.